है। कृष्णचन्द्र भगवान की अब यो श्रीमद् भागवत महात्म्य हामी चारौं अध्यायमा छौँ।
जय हो।
नारद गुरुले भागवत लगाउनु भयो, कुमारजीहरूले भन्नुभयो भक्तिका दुईटा छोरा ज्ञान र वैराग्य कसरी आए? श्री कृष्ण गोविन्द हरे मुरारे नाथे नामानि मोहर वदन्ति भन्दै भन्दै आए। कहाँ आए भने भागवतको कथा भनेर यहीँ निक्लेका हुन् भने अरे। त्यस्तो त्यो भागवतमा यस्तो अपूर्व अवस्था भयो कि भगवान परब्रह्म नारायण निज लोकम परित्यज्य भगवान भक्तवत्सल आफ्नो धरा आफ्नो धामलाई छोडेर त्यही भागवत भएको ठाउँमा आउनु। कस्ता भगवान भने वनमाली घन श्याम पीतवासा मनोहर काञ्ची कलापुर चिरो लसन मुकुट कुण्डल किरीट कुण्डल लाएका छन्, वनमाला लाएको छ, घनश्याम वर्ण छ, तीन ठाउँमा बाङ्गो नाच्दै नाच्दै आएको क्या। त्यो भएर भजन कीर्तनमा आउँदाखेरि नाचे हुन्छ भनेको छ। पिर मान्नु पर्दैन, घरले गाली गर्छन् कि लाज हुन्छ कि आउँदैन भन्नु नै पर्दैन। नाति भने कमर यता हलाउने एकचोटि एकचोटि यता हलाउने, त्यति के पनि गर्नु पर्दैन, मलाई आउँदैन नभन्दा नाचे हुन्छ। कृष्णचन्द्र भगवान की कोटि मन्मथला भन्यो हरिचन्दन चर्चिता।
जय हो।
करोडौँ कामदेवको जस्तो तेज भएका हरिचन्दन लगाएका यस्ता भगवान त्यहाँ यज्ञमा भागवतमा आउँदाखेरि त जति भागवत सुन्न बस्या थिए सबै व्यक्ति पाप हराएर निष्पाप भए। हेर्नुहोस्, जतिजना जस्तो पाप गरे भए पनि सबैको पाप हरायो। कस्ता कस्ता अलौकिक महिमा मुनीश्वरा सप्ताह जन्यो विलोकित मया मूढा सटाए पशु पक्षिणोत्र सर्वेपि निष्पापतमा भवन्ति। जति त्यहाँ मूर्ख बस्या भए नि, सज्जन बस्या भए नि, राम्रो बस्या भए नि, नराम्रो बस्या भए नि, त्यो कथा सुन्न बसेका जतिमा मनले वचनले कर्मले गरेका जम्मै पाप नाश भएर उनीहरू त एकदम निष्पाप भएको देखेपछि नारद गुरुले सोध्नुभयो, होइन यो भागवत सुन्दा कस्ता कस्ता पाप नाश हुन्छ, सुनेर जानुहोस् है, ध्यान दिए, कस्तो कस्तो पाप भागवत सुन्दा नाश हुन्छ भने सोध्नुभयो, के के विशुद्ध्यन्ति वदन्तु मह्यं सप्ताह यज्ञेन कथामयेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशित कोपि नवीन मार्ग। हे भगवान, भागवत सुन्नाले कस्ता पापहरू नाश हुन्छन्, कृपा गरेर दया गरेर बताइदिनु होला भनेपछि लौ सुन्नुहोस्, कुमारले भन्नुभयो, ए मानवा पाप कृतस्तो सर्वदा, सधैँभरि पाप कर्म गर्छ, दुराचारी छ, विमार्गगा, असल बाटो छोडेर कुबाटोमा लाग्छ भने, क्रोधी छ, कुटिल स्वभावको छ भने पनि भागवत सुन्नाले त्यसको पाप नाश हुन्छ। सत्यले हीन भएको छ, पितालाई मातालाई दोष लाउने खालको छ, लोभले भरिपूर्ण भएको छ, आफ्नो कुल र आफ्नो जात आफ्नो वर्ण अनुसारको धर्म नगरेर वर्जित गर्ने खालको छ, दाम्भिक स्वभावको छ, घमण्डी छ भने पनि भागवत सुन्नाले मुक्ति हुन्छ। अब अर्को पञ्चोक्र पापा छल छद्मकारिण, पाँचवटा उग्र पाप गर्ने अरे, ब्राह्मण मार्ने, गाई मार्ने, स्त्रीको हत्या गर्ने, मदिरा पान गर्ने र त्यसको संसर्ग गर्नेलाई पाँचवटा पाप भनेर भनिन्छ। त्यस्ता उग्र पाप गर्नेहरू पनि भागवत सुन्नाले मुक्ति हुन्छ। त्यति मात्र होइन, कायेन वाचा मनसा पिपातकं नित्यं प्रकुर्वन्ति सठाहठेन।
काय भनेको शरीरले, वाचा भनेको बोलीले, मनसा भनेको मनले। यो मनले पनि कहिले काहीँ चाहिँ नि पाप चिताउँछ रे क्या। हाम्रा मन त तीन प्रकारका हुन्छ भन्छ अहिलेको साइन्सले। के भन्छ? भित्रको मनलाई अचेतन मन, हाम्रो धेरै सरहरू हुनुहुन्छ थाहा नै छ। भित्री मन के हुन्छ? अचेतन हुन्छ। त्यहाँबाट अलि माथि आएपछि अर्धचेतन हुन्छ। यो बाहिरी मन चाहिँ के हो भने चेतन मन हो। अचेतन मनमा अनेक खालका पापादि कर्म सोध्छ व्यक्ति, तर त्यो कुरालाई जब चेतन मनमा आइसकेपछि ओहो यो कर्म मैले गर्न हुँदैन, यो समाज छ, यो धर्म हुँदैन, यो अधर्म हुन्छ, पाप हुन्छ भनेर जब चेतन मनले नियन्त्रण गरेपछि अनि मान्छेले सत्कर्म गर्ने हो। त्यो भित्री मनमा त उसले सोच्न सक्छ नि त। हो, त्यस्ता असत्कर्म यदि मनमा सोचेर छ भने पनि भागवत सुन्नाले मुक्ति हुन्छ भनेपछि होइन, कोही त्यस्तो मुक्ति भएको उदाहरण छ भए सुनाउनुहोस् भनेपछि एउटा उदाहरण सुनाउनु भयो। कस्तो? तुङ्गभद्रा तटे पूर्वम मबुध पत्तन उत्तमम यत्र वर्णा स्वधर्मेण सत्य सत्कर्म तत्पर आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारद श्रौतस्मार्थे सुनिष्णातो द्वितीय इव भास्करः। तुङ्गभद्रा नामका एउटा देश गाउँ भनौँ, एकजना आत्मदेव नामका ब्राह्मण हुनुहुन्थ्यो। आत्मदेव नामका ब्राह्मण कस्ता थिए? सर्ववेद विशारद, सबै वेद पढेका थियो, वेद पनि सबै पढेका थियो, पुराण पनि भन्ने गरेका थियो। यजमानका घर गएर जजमानी गरेर खाने ब्राह्मण भिक्षुवान वित्तवान लोके भनेको छ यहाँ। यजमानी गरेर खान्थे। उनकी घरमा उनकी पत्नी थिइन् एकजना धुन्धुली भन्ने। हेर्नुहोस् कस्तो स्वभाव थियो भने उनको, सौभाग्य थापिका नित्य सुन्दरी सुकुलोद्भवा। घरमा आफूले भनेको मान्नै पर्ने, राम नाम जपेर पार तर्ने हो,
राम नाम जपेर पार तर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
जय श्री राधे।
अरे कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
कृष्णचन्द्र भगवान की आत्मदेव नामका बाबु यो अलि साउन्ड अलिकति मिलाइदिनु, अलिक ठुलो।
जय हो, जय हो।
आत्मदेव नामका ब्राह्मणकी श्रीमती हुनुहुन्थ्यो धुन्धुली भन्ने। शान्त बसौँ है एकैछिन। उनको स्वभाव कस्तो थियो भने स्ववाक्य थापिका नित्यम, घरमा आफूले भनेको चाहिँ हुनै पर्ने, अर्काले भनेको पटक्कै नटेर्ने। हेर्नुहोस्, घरको सिँगार पटार गर्न चौपट्टै सिपालु, बोली वचन यस्तो राम्रो थियो कि एउटाको कुरा अर्कालाई लगेर लगाइदिने, अर्काको कुरा अर्कालाई लगेर लगाइदिने। लोकवार्ता रता क्रूरा प्रायसो बहुजल्पिका, लएर अर्कालाई कुरा लाउन पाइनेन भने खाएकै पत्तैन्थ्यो, निन्द्रै लाग्दैन थियो उनलाई, बढी बोल्नु पर्यो नि। हेर्नुहोस्, राम्रै घरको काम चाहिँ गर्थिन्, मजासँग राम्रो बाँच्थिन् घर। सुराच गृह कृत्येषु भनेको छ, घरको काम गरेर सिपालु हुने चाहिँ एकदम हल्ला भयो है, शान्त एकदम। तर एवं निवसतो प्रेमणा दम्पत्य रममाणले श्रीमान श्रीमती आनन्दले बसेकै थिए, तर त्यो घरमा सुख जस्तो भएन। किन रे भने त सन्तान रहन्छ, सन्तान होला कि भनेर गाईदान गरे, तिलदान गरे, सुनदान गरे, धनार्थम धर्म मार्गेण अरे आधा जति धन त धर्ममै लगाइसके, सन्तान छैन। न पुत्र नापि वा पुत्री तत चिन्ता तुरो वृष, छोरा नि छैनन्, छोरी नि छैनन्। एक दिन कस्तो लागेछ भने धिक्कार छ, यो घर के भन्नु, अब निक्लन्छु। एकदा हि द्विजो दुःखा गृहं त्यक्त्वा वनं गत, घर छोडेर निक्ले। मध्याह्न काल रहेछ, ठुलो एउटा पोखरी, त्यसमा गए, अलिकति जलपान गरे, खुइया गरेर नजिकै बस्या छन्, फरालेर मरौँ कि क्या हो यहाँ भनेर एउटा जोगी आइपुगे। यसो हेरे जोगीले, चिन्ता परे जस्ता ब्राह्मण छन्, अँध्यारो अनुहार लागेको छ, यतिलाई कस्तो लागेछ भने सोध्नु पर्यो के भछ यिनलाई भनेर सोधे। रोइराखेका छन् ब्राह्मण त त्यहाँ। हे ब्राह्मण किन रोको? कथम रोदसी विप्रतम काते चिन्ता बलियसी, किन रोको, के चिन्ता पर्यो? ब्राह्मणले भने मेरो दुःखको कुरा के गर्नु र,
यहीँ राख्नुपर्छ है, मलाई चाहिएको हुन्छ।
मैले पूर्व जन्ममा ठुलो पाप गरेको रहेछु क्यार, मैले दिएका मेरा पितृहरूले आज राम्रो मानेर खाँदैन। कबोष्ण मुपभुञ्जते भने उनले, मैले दिएको अन्न र जल ती मेरा पितृहरूले हातमा लिएर बर्र आँसु झार्छन्, त्यो तातो आँसु गएर त्यो अन्न र जलमा पर्छ। किन रोए रे भने अब हामीलाई यसको पुस्तामा पछिल्लो पुस्ताले दिनेवाला कोही छैन भनेर ती मेरा पितृहरूले पनि आँसु झारेर खान थाले। त्यो तातो पानी पिउन लागे। आज मैले दिएको ब्राह्मण राम्रो मान्दैनन्, मैले दिएको त आज देवताले राम्रो मान्दैनन्। त्यस कारणले गर्दा प्रजा दुखेन शून्योहम प्राणम त्यक्ता मिहागत, म त यो घरमा सन्तान नभएको पीरले प्राण त्याग्छु भनेर आएको। उनले के भने, धिक जीवितम प्रजाहीनम धिग्गृहं च प्रजामिना धिग्धनं च न पत्यस्य धिक्कुलम सन्तति बिना। सन्तान नभएको घर धिक्कार छ, सन्तान नभएका नभइकन बाँच्नु धिक्कार छ। त्यस कारणले गर्दा म यो सन्तान नभएको पीरले मर्न भनेर आँटेको। मेरो भाग्यको के कुरा गर्नु? पाल्यते वा मया धेनु सावन्य सर्वथा भवे। घरमा एउटी गाई पाल्छु जहिले पनि, अहिलेसम्म मेरा गाई गोठमा गाईले बच्चा पाएकै छैन। त्यति मात्र होइन, मैले ल्याएर कुनै फलफुलको वृक्ष रोपे भने आजसम्म मेरा बगैँचामा मैले रोपेको वृक्षबाट फल लाग्दैन। मेरो त्यस्तो भाग्य रहेछ। त्यस कारणले गर्दा यस्तो भाग्यहीन भएर बाँच्नुभन्दा मर्नु बेस भनेर म त मर्न आएको भने जोगीले सर्र हेरे, निधारमा टक्क हेरे त तद्वालक्षरमालाम च वाचयामास। जानिहाले जोगीले यसो हेरेर अनि के भने, अरे ब्राह्मण, मञ्च ज्ञानम प्रजारूपम बलिष्ठ कर्मणो गति विवेकम तो समासाद्य त्यज संसार वासना। प्रजाको सन्तानको इच्छा छोडिदिनुहोस्, कर्मको गति बलियो हुन्छ। ज्ञानी बन्नुहोस्, विवेकी बन्नुहोस्, संसारको वासना त्यागिदिनुहोस्। मान्दैनन्। हे ब्राह्मण, एउटा कुरा भनौँ। जोगीले के भने भने तिम्रो प्रारब्धमा कस्तो लेखाएर छ भने सप्त जन्मा बधितव पुत्र नैव च नैव च। ब्राह्मण, एक जन्म होइन, तिम्रा 7 जन्म सन्तान हुँदैनन्, बुझ्यौ? त्यसकारणले गर्दा सन्तान नहोलान् कि भन्ने चिन्ता नगर, सन्तान भनन् भन्ने चिन्ता नगर, सन्तानले कसलाई सुख भो र? सन्तते सगरो दुःखम मवापाङ्ग पुरस्तथा रेमुञ्चाद्य कुटुम्बासाम सन्यासे सर्वथा सुख। सगरलाई सुख भन, 60,000 छोरा थिए, अङ्ग राजालाई सुख भन भने सन्तानको इच्छा नगर्नुहोस् ब्राह्मण भनेर जोगीले सम्झाएको। उनले के भने भने तपाईलाई सबै कुरा थाहा छ, उपाय पनि थाहा छ, यदि सन्तान हुने उपाय बताउने भए बताउनुहोस्, होइन भने तपाईँको अगाडि भुतुक्क मरेर तपाईँलाई ज्यान मार्न बाँच्छु भो। अब त्यति मात्रै होइन, यो ब्रह्महत्या तपाईँले भोग्नुपर्छ भनेपछि धर्म सङ्कट भो। उनले के भने तपाईँलाई मात्रै थाहा छ, सन्यास धर्ममा जोगी बन्नुपर्छ भन्ने मलाई नि थाहा छ, कतिखेर बन्ने जोगी? पुत्रादि सुखहीनोयम सन्यासे शुष्क एव हि गृहस्थ सरसो लोके पुत्र पौत्र समन्विता। बिहे नै नगरिकन जोगी बन्नु भने त त्यो त केही न केही भइहाल्यो। जीवन कस्तो हो, जीवनको रमाइलो के हो, त्यसले कहाँ थाहा पाउँछ? विवाह गर्ने, सन्तान जन्मन्छन्, छोरालाई व्यवहार जिम्मा लाउने, अनि सन्यासी भयो भने पो त्यो चाहिँ गतिलो सन्यास हुन्छ। ल भन्नु, सन्तान दिने उपाय गर्नुहुन्छ कि तपाईँको अगाडि फरालेर मरौँ भनेपछि यसो विचार गरे ब्राह्मणले, ल तिमीलाई सुखता हुँदैन जस्तो लाग्यो जोगीलाई। अनि उनले के झोलामा एउटा फल बोकेर छ झिके र भन्न थाले, हे ब्राह्मण, यो फल लैजाऊ, श्रीमतीलाई खान दिनु। त्यो श्रीमतीले त्यो फल खाँदा राम्रो छोरो जन्मन्छ। इदं भक्षय पत्न्यात्वं तत पुत्रो भविष्यति। तिम्रो पत्नीलाई लगेर यो फल दिनु, असल सन्तान जन्मन्छ। हेर, तर त्यो बेलासम्म के विचार गर्नुपर्छ भने तिमीले पनि र तिम्रा श्रीमतीले पनि सत्य कुरा मात्रै बोल्नुपर्छ, सधैँभरि नुहाउनुपर्छ, अरूलाई दया गर्नुपर्छ, एक छाक मात्रै खानुपर्छ। कहिलेसम्म? वर्षावधि स्त्रियः कार्य तेन पुत्रो ती निर्मल। एक वर्षसम्म तपाईँकी श्रीमतीले यति कर्म गर्न सकिन् भने छोरो जन्मन्छ भने त खुसी भएर हेर्नुहोस्। बुढेसकालमा छोरो जन्मिन्छ भनेपछि अलिअलि हर्षित भनन् ब्राह्मण। लिएर आए फल। ब्राह्मण कता लागे? जोगी फल ल्याएर श्रीमतीलाई बोलाएछन् भित्रैबाट, ए तिमी बाहिर आऊ त भनेर कराए। श्रीमतीले कुद्दै कुद्दै अनि होइन किन कराएको, बिस्तारो बोल्न सकिँदैन, सातै खान्थिन त्यस्तो कडा क्या। बुढा त श्रीमतीको छेउमा थरे थर कान्थे बरा, त्यस्तो नहोस् क्या। कृष्णचन्द्र भगवान कि
जय हो, जय हो।
उनी बाहिरबाट ए न चाहिँ श्रीमती भनेर बोलाएको आए, किन गराएको भने ल हेर यहाँ के ल्याएको, मैले फल ल्याएको छु खाऊ भने त्यो फल जहिले ल्याएको छ त धुन्दैन, आज चाहिँ के हो र यो कराइरहे भनेपछि उनले के भनिन् भने हेर, ऐपछि ल्याएको फलभन्दा आज ल्याएको फल भिन्नै छ। यो फल तिमीले खायौ भने अब तिम्रो छोरो जन्मन्छ, खाऊ है। दिए उनीलाई र उनी चाहिँ जजमानका घरमा गएछन्। हेर्नुहोस्, जजमानहरू के भन्न लागेर छन् भने हाम्रा गुरुबाका अब छोरा जन्मिँदैन नि क्यार, अब अर्को पुस्तामा पुरेत नपाइने भइयो, बरु मिलाएर अर्कै पुरेत खोज्नुपर्छ कि क्या हो भनेर कुरा गर्न लागेर छन् रे जजमानहरू। बिचरा ब्राह्मण त जम्मै जजमानका गएछन् र के भनेछन् रे भने, ए जजमान हो ल अब पिर नगर, मेरो छोरो जन्मन्छ, वेद पढाउँछु, रुद्री पढाउँछु, पुराण भन्ने पढाउँछु, जजमान गर्न पठाउँछु, पुरेत अर्को खोज्नु पर्दैन। हेर्नु त त्यस्तो हुन्छ नि बा, जजमानले छोड्लान् भन्ने त भित्रभित्र डर लागिरहन्छ अरे। त्यो भएर हाम्रो मेघनाथ गुरु सोध्नु त हो कि
जय होस्,
कृष्ण भगवान की।
जय हो।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको,
हे यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
रामको, त्यो पनि रामको,
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। हे यो पनि रामको, त्यो पनि रामको,
त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। हरे सारा संसार रामको, म पनि रामको। हरे सारा संसार रामको, म पनि रामको।
कृष्णचन्द्र भगवान की।
जय हो,
जजमानका घरमा ब्राह्मण गए, श्रीमती चाहिँ यसो विचार गरिन्, शान्त है एकछिन, धेरै बेर छैन, एकदम शान्त, हल्ला नगरौँ, नबोलौँ। ए हो र, साउन्ड सिस्टमलाई धेरै धक्का नदिउँ। कृष्णचन्द्र भगवान की जय।
जय हो,
सानो भयो निद्रा लाग्छ त्यहाँ, कहाँ हुन्छ यसरी। कृष्णचन्द्र भगवान की।
जय हो,
बल्ल बिउजेल पछाडितिर है। श्रीमान चाहिँ जजमानका घरमा पुरेर अर्को खोज्नु पर्दैन भनेर गएछन्। श्रीमतीले चाहिँ यसो विचार गरिन्, यो बुढेसकालमा के को फल खानु, अब के को बच्चा पाउनु भनेर गएर अचम्म मिल्ने एउटी साथी थिए, एउटी चाहिँ हुन्छ अरे क्या, गएर भएको जम्मै भन्ने होइन, कोही न कोही त चाहियो नि, यसो पिर पऱ्यो बेला गएर भाइ यस्तो भन्न चाहिएन। कृष्णचन्द्र भगवान की।
जय हो।
गएर के गर्न थालिछ भने बहुत ध्यान दिएर सुन्नुहोस् है कुरा चाहिँ। तरुणी कुटिला तस्य सख्यग्रे चरुरोध, आफ्नै साथी कहाँ गएर रुन लागे। किन रुवाकी भने त हेर बाबै, बुढेसकालमा बुढाले फल ल्याएर दिया छन्, खाऊ भनेका छन्, खाएको छैन। होइन खाउ न त के हुन्छ अरे त्यो फलले भने त के भने, फल भक्षेण गर्भस्या गर्भेणोदर वृद्धित, फल खायो भने गर्भ रहन्छ अरे, गर्भ रह्यो भने पेट बढ्छ अरे भन्छन् उनी। हेर्नुहोस् अब, अनि त्यो पेट ठुलो बच्चैले भएपछि त स्वल्प भएछ भने अलिकति खान रुच्छ अरे, अब थोरै खान रुच्छ अरे। घरको काम कसरी गर्नु, लौ घरको काम त गरौँला, त्यो बच्चा पेटमा भएको बेला गाउँमा आगो लाग्यो भने अरू हल्का फुल्का भएका भागिहाल्छन्, म चाहिँ बडो पेट लिएर कहाँ भाग्नु, खाएको छैन बिचराले फल। दैवाद घाटी ब्रज गामे पालयेल गर्भिणी कथा कसरी पाल्नु। अर्को भने लौ डढेलो नलाग्ला के वर्ष जब 10 महिनामा त जन्मिए भयो, यदि सुखदेव जस्तो 12 वर्ष गर्भमा बसे के गरी पाउनु। ल भो दोस्रो तर्क। तेस्रो तर्क के भनिन् भने दसैँ महिनामा जन्मेला भइगयो, यदि जन्मने बेला सिधा जन्मे त भो, के गरी स्वाट तेर्सो पर्यो भने भुतुक्क मर्छु भन्छ। हेर्नुहोस्, यस्तो नराम्रा तर्क हेर्नुहोस् त। ल सिधै जन्मेला, जन्मिएपछि त कसैलाई छुन हुँदैन रे, परै सुत्नुपर्छ रे। त्यस्तो बेलामा मेरा नन्द र आमा जो औलाद र जम्मै लिएर जालान्, भोलिपल्ट के खानु? कस्तो जात छ हेर्नु त। त्यसो भन्छ नि होइन, हेर्नुहोस् त, यही लेखेको छ हेर्नुहोस्, फेरि बढी भने भन्नु भयो। प्रसूतौ दारुणम दुःखम सुकुमारी कथम सहे मन्दाय मै सर्वस्वम ननान्ना समरे तदा। नन्दा बाजुले जम्मै लैजान, म के खानु? त्यही माथि पनि अब त्यो बच्चा हुर्काउनुको कति दुःख, सत्यमा बस्नुपर्छ अरे। मलाई अर्का कुरा नगरी पत्तै पत्तैन, ठिक्क बोल्नुपर्छ भने अझ म धेरै नबोली सक्दिनँ। भनेपछि त लालने पालने दुःखम, अब कति दुःख छ त्यो बच्चा हुर्काउन भने बहुत कस्तो कुरा गरी यसले भने हेर्नुहोस्, यो बच्चा पाएर दुःख पाउनु भन्दा बरु बन्द्या वा विधवा नारी सुखिनी चेतिमे मती पो भनी हेर्नुहोस् त, कि बाँझै बस्नु बेस कि विधवा हुन बेस भने। ल हेर्नुहोस्, एवं कुतर्क योगेन तत्फलं नैव भक्षित। यस्तो कुतर्क गरेर त्यो फल खाइन। श्रीमान चाहिँले सोधे खायौ भने खाइ खाइ भनी खाकी छैन। अब ढाँट्या कुरो कहिले मिल्ला? फल खाएपछि त गर्व रहनु पर्यो नि। अब खाइ भनिया छ, खाएको छैन, चिन्ता पर्यो मनमा। धुन्दुली कि बुइनी रछे महाधुन्दुली। हेर्नुहोस्, दिचैलाई भेट्न भने आएको त दिचै दुब्लाई छन्, ऐपछि आउँदा मोटै पो थिइन्, अहिले भसक्कै दिदी दुब्लाएको देखेपछि ए दिदी के भयो, दुब्लाई छौ नि त अचेल भरि भनेर सोधिया त बाबै बुढेसकालमा भिनाललाई छोरो चाहियो रे, फल ल्याएर दिया छन्, खाएको छैन, के गर्ने होला भने चौपट्ट सिपालु रहेछ बहिनी चाहिँ, चिन्ता गर्नु पर्दैन, मेरो छोरो जन्मनेवाला छ, लगभग तिम्रो र मेरो कुरा एउटै होला जस्तो छ, समय उही उही जस्तो लाग्छ, मेरो छोरो जन्मन्छ, स्वाट्ट ल्याएर दिउँला, पिर नगर भने तिम्रो बुढाले मान्छन् भने मेरो बुढालाई त ट्याक्क पैसा दिए भइहाल्छ नि। अनि के भन्छौ त भने गयो बच्चा भनिदिन्छु भने। यस्तो जानेका हेर्नुहोस् के कुरो गर्नु। अनि यो फल के अरे भने गोठा गाई पालेछ लगेर दिने बिहा त्यही भ्याउँछ के हो बिहा त्यो गाईलाई के हो भनेपछि दिदी बहिनीको कुरा मिल्यो, लगेर गाईलाई दिई फल ल खा। अब त तर नाटक गर्नुपर्छ भने बहिनी चाहिँले नामै महाधुन्दुली। हेर्नुहोस् है, नाटक कस्तो गर्ने रे भने 10-15 दिन 10-15 दिनमा पटुकाभित्र झुम्रो खाने। हेर्नुहोस्, नाटकै गर्नु पर्यो नि। 10-15 दिन हुन्छ एउटा झुम्रो खाने, 15-20 दिन हुन्छ अर्को झुम्रो खाने, हुँदा हुँदा त 2-4 महिनामा त बडो पेट बनाइन्छ। बुढा बिचरा यसो हेर्छन् बुढी चाहिँलाई, होइन दुईटा पाउँछ कि क्या हो यसले, दुईटा पो पाउँछ क्या अरे, अब भाग्य त राम्रै हुँदै हुन्छ कि क्या हो, यस्तो सोची उसले। एक दिनको कुरा दिनाचर्य बित्दै बित्दै गयो, बहिनी चाहिँले छोरो पाइछ, दिदी चाहिँले ल्याएर सुटुक्क दिछ। जजमानका घर आएर फरेका ब्राह्मण, बहिनी चाहिँ छोरो दिल्ला जिम्मा लाएर घर गइछ, बहिनीको चाहिँको छोरो लिएर बसिछ, भएका झुम्रा हुर्याइछ, भित्र ओछ्यान लाएर सुती। ब्राह्मण आए, छोरो जन्मियो भने त हर्ष भो मन कति गाईदान गरे, तिलदान गरे, सुनदान गरे, सबै कुरा गरे। अनि तिमीलाई गाह्रो भयो होला है भनेर सोधेर बिचरा, होइन केही भन मलाई, तल्ला कि माला कि त पहिलो पाला पाउँदा धुन्नान गाह्रो हुन्छ भन्थे, मैले त सरक्क पाएँ, केही पनि भन।